दुई तिहाई जबसम्म हुन सक्दैन नि तबसम्म त्यो महाभियोगको कुनै अर्थ हुँदैन। त्यो महाभियोगलाई जतिसुकै कारबाहीमा लगे पनि त्यो महाभियोगले एउटा पूर्ण रूप लिन सक्दैन। महाभियोग पूर्ण रूपमा लिन नसकेको अवस्थामा उहाँले एउटा संविधान बमोजिम उहाँले चल्नलाई कसैले पनि रोक्न मिल्दैन। त्यो संसदले पछि कुन सांसद आउँछ, जनताले कसलाई छान्छ भन्ने विषय उहाँहरूले गर्ने कुरा होइन। एउटा राजनीतिक स्वार्थ हो। यो राजनीतिक प्रेरित भएर यस्तो कुराहरू बोल्नु अथवा यस्ता स्वार्थका कुरा गर्नु जनता र देशको लागि चाहिँ राम्रो हुँदै हुँदैन।
पछिल्लो समय प्रधानन्यायाधीश चोलेन्द्र शमशेर फेरि सर्वोच्चमा फर्किने सूचना बाहिरसँगै अहिले हामीसँग कुरा गर्नका लागि अधिवक्ता भूमिनन्द चुडाल हामीसँग हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
नमस्कार।
सर, तपाईँ त पहिलादेखि नै पनि अब चोलेन्द्रलाई चाहिँ महाभियोग लाउनुहुन्न, यस्तो यो चाहिँ गलत हो भन्ने एउटा अधिवक्ताको रूपमा चिनिएको छ। पछिल्लो समय उहाँ चाहिँ फेरि सर्वोच्चमा फर्किने भन्ने कुरा छ। यस विषयमा के प्रावधान छ र कतिको सम्भावना छ चोलेन्द्र फेरि फर्केर चाहिँ प्रधान न्यायाधीशले पहिलेको जस्तै काम गर्ने वातावरण के कस्तो छ सर्वोच्चमा, बताइदिनुहोस् न।
अब त्यति बेला बारले, नेपाल बारले, हाम्रै संस्थाले अब यो दबाबबाट निकाल्नु, प्रधान न्यायाधीशलाई हटाउनुपर्छ भनेर जुन एक सूत्रीय माग राखेको थियो, राजीनामाको माग, त्यो माग चाहिँ के छ भन्दाखेरि निष्क्रिय भयो। र हामीले जुन आवाज उठाएका थियौँ, एउटा प्रक्रियामा जानुपर्छ, संविधान र कानुन विधिसम्मत तरिकाले जानुपर्छ, विधिको शासन हो, दबाबको शासन होइन भनेर हामीले नारा लगाएका थियौँ। त्यसकारण विधिसङ्गत तरिकाले उहाँलाई संसदमा जुन एउटा महाभियोग दर्ता गरियो 98 जनाबाट, त्यो महाभियोगको बारेमा 7-7 महिना सांसदहरूले केही पनि काम नगरिकन राख्नुभयो र उहाँहरूलाई धन्यवाद छ, किनभने 7-7 महिनासम्म काम नगरी जनताको चाहिँ के भन्दाखेरि तलब खाएर उहाँ जनप्रतिनिधि भएर बस्नुभयो र अहिले आएर लास्ट आवरमा आएर उहाँहरूले के छ भन्दा बयान सिद्ध्याउनु भएको छ। बयान सिद्ध्याएपछि पनि संसदमा जुन टेबल भयो, टेबल हुँदाखेरि बहुमतबाट मात्रै त्यो चाहिँ के छ भन्दा एउटा प्रतिवेदन तयार भयो। त्यो दुई तिहाईबाट प्रतिवेदन तयार हुनुपर्ने, त्यो पक्ष विपक्षमा सांसदहरू देखिएको हुनाले त्यो महाभियोग चाहिँ पूर्ण रूपमा निष्क्रिय भइसक्यो। त्यो पूर्ण रूपमा संसदले खारेज गरिसकेको हो। त्यसलाई खारेज गरे भनेर बोल्नु पर्दैन, त्यसलाई सफाइ दिए भनेर बोल्नु पर्दैन। संविधान यो निलम्बन पनि स्वतः रूपमा चाहिँ यो खारेज भइसकेको अवस्था छ।
महाभियोग जुन प्रस्ताव छ स्वत निष्क्रिय भयो भन्ने तपाईँको धारणा हो?
एकदम जब पारित हुँदैन भने त्यो स्वतः निष्क्रिय हुन्छ। जस्तो मान्छे बोल्दैन लड्छ भने त्यो स्वतः मऱ्यो, त्यो चाहिँ के भने स्वतः अब त्यो चाहिँ के छ भन्दाखेरि अर्को अवस्थामा गयो भन्ने हुन्छ।
हजुर,
त्यसकारण अब संसद बोल्दैन पनि, अहिले संसदहरू नयाँ एउटा जनादेशको लागि गइरहेको अवस्था छ। नयाँ जनादेशको लागि गइरहेको संसदले आफूले आफ्नो पदावधि सिद्ध्याएर आफूले महाभियोग लगाउन नसकेर गइरहेको अवस्थामा अब यसलाई फेरि अर्को संसदमा लगेर यो चाहिँ प्रक्रियामा छ भन्न मिल्दैन। यो सम्पूर्ण प्रक्रिया पुरा भइसकेको छ, प्रक्रिया समाप्त भइसकेको छ। संविधानले कुनै पनि प्रक्रिया बाँकी राखेको छैन। त्यसकारण प्रक्रिया बाँकी नरहेको अवस्थामा यो चाहिँ निलम्बित प्रधान न्यायाधीशलाई निलम्बित भनेर राख्न सकिँदैन। कानुनले, संविधानले के छ भन्दाखेरि यो टुङ्ग्याउनु पर्ने जुन अवधि थियो त्यो अवधि पनि सिद्धिसकेको छ। त्यसकारण संविधान र कानुन सम्मत तरिकाले यसलाई चाहिँ के छ भन्दा प्रधान न्यायाधीशले आफ्नो काम गर्नलाई कसैले पनि रोक्दैन, सरकारले रोक्न मिल्दैन। सरकारले रोक्नु भनेको हस्तक्षेप हो। त्यसकारण प्रधान न्यायाधीश संविधान अन्तर्गत चल्ने मान्छे हो। संविधानले के भनेको छ, कानुनले के भनेको छ, त्यो अन्तर्गत चल्न पाउनुपर्छ। संविधानबाट महाभियोग जुन आयो त्यो महाभियोग अब पूर्ण रूपमा निष्क्रिय भइसकेको अवस्थामा, खारेजै भइसकेको अवस्थामा त्यसलाई चाहिँ फेरि के छ भन्दा प्रक्रियामा छ अथवा यो निलम्बन चाहिँ अहिले पनि चालु रहन्छ भनेर व्याख्या गर्नै मिल्दैन। उहाँ वादी पक्षले जसरी अगाडि बढाएर यो लानु भएको थियो त्यो उहाँले पुष्टि गर्न सक्नु भएन, पारित गर्नु सक्नु भएन। पारित गर्नु भनेको दुई तिहाईबाट चाहिँ पारित गर्नुपर्छ। त्यो दुई तिहाईबाट पारित नगरेसम्म त्यो दोषी हुनै सक्दैन। यदि दोषी भएको भए उहाँ यसरी फर्किनु हुँदै हुनै सक्नुहुन्न थियो। त्यसकारण संविधानले उहाँलाई के छ भन्दा एउटा स्वतन्त्र रूपमा कानुन व्यवसायको हैसियतले हेर्दा उहाँलाई संविधानले दोषी बनाउन सकेन। दोषी बनाउन नसक्नुको पछाडि उहाँ निर्दोष हुनुहुन्छ। उहाँ निर्दोष देखिएको कारणले गर्दाखेरि उहाँलाई के छ भन्दा आफ्नो काम गर्नलाई उहाँलाई काम गर्नबाट कुनै पनि हालतमा बारले पनि रोक्नु हुँदैन। यो बारले रोक्नु अथवा विधिसम्मत तरिकाले रोकेको होइन। यो कानुन चाहिँ के छ संविधान विपरीत चाहिँ हामीले रोक्नु हुँदैन। बारले पनि आफ्नो नेतृत्वले यसलाई सही रूपमा चाहिँ आफ्नो निर्णयमा जानुपर्छ।
तपाईँले यसो भनिरहँदा बारले रोक्नु हुँदैन भनिरहँदाखेरि चाहिँ बारमा पनि फेरि पहिलेको जस्तै अब दुई भागमा बाँडिने भयो। एक थरी चाहिँ उहाँलाई रोक्नुहुन्न भन्ने कुरा भयो, एक थरी अब उहाँलाई छिर्नै दिँदैनौँ भन्ने कुरोहरू भयो होइन।
होइन, त्यसरी हुँदैन। कानुन सम्मत तरिकाले जानुपर्छ, विधिसम्मत तरिकाले जानुपर्छ।
अब
हामी कानुन व्यवसायीहरूले व्याख्या गर्दा सही रूपमा व्याख्या गर्नु पर्यो।
फेरि पहिलेकै अवस्था आउने हो, सुरु हुने हो।
यो संविधान जो हाम्रो संविधानमा के लेखिएको छ भने संसदका होइन सांसदहरूको एउटा 25%ले जुन महाभियोग लगाउने हो र 2/3ले पास गर्ने।
हजुर।
महाभियोग 25%ले लाग्यो, 98 जनाले लाग्यो, तर त्यो पुष्टि गर्न 2/3 जबसम्म हुन सक्दैन नि तबसम्म त्यो महाभियोगको कुनै अर्थ हुँदैन। त्यो महाभियोगलाई जतिसुकै कारबाहीमा लगे पनि त्यो महाभियोगले एउटा पूर्ण रूप लिन सक्दैन। महाभियोग पूर्ण रूपमा लिन नसकेको अवस्थामा उहाँले एउटा संविधान बमोजिम उहाँले चल्नलाई कसैले पनि रोक्न मिल्दैन।
अब जुन पछिल्लो समय जुन समितिले महाभियोग समिति छ उहाँहरूले जुन प्रतिवेदन तयार गर्यो, अब यो चाहिँ अब संसद त सकिसकेको छ। अब पछि अर्को जुन नयाँ संसद आउँछ, अब त्यो संसदले चाहिँ पारित गर्ने नगर्ने कतिको सम्भावना छ?
त्यो संसदले पछि कुन सांसद आउँछ, जनताले कसलाई छान्छ भन्ने विषय उहाँहरूले गर्ने कुरा होइन। यो जुन संसदमा अहिले फेसै नभएको अवस्था थियो अथवा संसदले यसलाई छलफलै गर्न नपाएको अवस्था थियो अथवा यसलाई चाहिँ के छ भन्दा संसदभित्र यसको छलफलै नभएको अवस्था थियो भने पनि त्यो यो संसद सिद्धिएपछि सिद्धिने हो। तर यहाँ त के भइसक्यो भने संसदभित्र छलफल पनि भयो, तपाईँको बहुमत मात्र देखियो कि दुई तिहाई देखिएन। दुई तिहाई नदेखिएसम्म के दुई तिहाई उहाँहरूले बनाउन सक्नुहुन्छ? दुई तिहाई बनाउन उहाँ सक्नुहुन्छ भने त उहाँले यो संसदलाई लम्ब्याएर फेरि दुई तिहाई बनाएको हुन्थ्यो नि त। त्यसकारण पास गर्न पनि नसक्ने अनि कसैलाई कामबाट पनि रोक्ने, यो के हो? यो संविधान र कानुन आफूले हात लिने हो सरकारले? त्यसकारण हस्तक्षेप गर्न मिल्दैन। सरकारले हस्तक्षेप गर्यो भने यो के हो भन्दा दुर्भाग्य हो। संविधान अनुसार चल्नुपर्छ।
भनेपछि अब प्रधान न्यायाधीश चाहिँ सर्वोच्चमा फर्किने आधार हुन्छ।
एकदम 3 करोड जनताको जनमत लिएको सरकार आउँदैछ, फेरि नयाँ जनादेश ल्याउँदैछ। यो गठबन्धनबाट एउटा सर्वोच्च अदालतको परमादेशबाट स्थापित भएको सरकारले चाहिँ के छ भने न्यायपालिकामाथि हस्तक्षेप गर्न मिल्दैन। जुन न्यायपालिकाले उहाँहरूलाई आज अधिकार दिएको छ त्यही न्यायपालिकाभित्र उहाँहरूले चाहिँ हस्तक्षेप गर्नुहुन्छ भने यो कस्तो विधिको कल्पना गर्नुपर्छ, कस्तो संविधानको कल्पना गर्ने हामीले? त्यसकारण यो निलम्बन पनि छैन अहिले, यो प्रक्रियामा पनि छैन, प्रक्रिया पनि समाप्त भइसकेको छ, निलम्बन पनि समाप्त भइसकेको छ। संसद पनि आफ्नो काम छोडेर आफ्नो नयाँ जनादेशको लागि गइसकेको छ। यस्तो अवस्थामा अब अहिले चाहिँ हामीले अर्को संसदलाई यो चाहिँ फेरि छलफल गर्नुपर्छ भनेर यसलाई गर्नु भन्नुको पछाडि एउटा द्वालीय स्वार्थ हो, एउटा राजनीतिक स्वार्थ हो। यो राजनीतिक प्रेरित भएर यस्तो कुराहरू बोल्नु अथवा यस्ता स्वार्थको कुरा गर्नु जनता र देशको लागि चाहिँ राम्रो हुँदै हुँदैन। संविधान विपरीत हुन्छ। संविधानको प्रतिरक्षा हामीले गर्ने हो। यदि यो संविधान बच्न सक्दैन भने, यो संविधानको हामीले प्रतिरक्षा गर्दैनौँ भने, यो संविधानको विपरीत हामी जान्छौँ भने यो संविधानको पनि भोलि जनताले विकल्प खोज्न सक्छ।
हस्, धन्यवाद।
धन्यवाद।